अब यी विदेशी परिचालित हुन् भने उनीहरू चाहिँ पहिला सोचाले शेरचन्द ओलीले भने पत्याउनु पर्ने हामीले,
त्यसै भन्छ नि त गुरु।
तिनीहरूले भने भएर पत्याउनु पर्ने, यिनीहरूले कसलाई चाहिँ बाँकी राखेका हुन् र? यो भारुराम हाम्रो काटेकामीलाई भन्थे,
डाक्टर बाबुराम भट्टराई।
भारुराम होइन उसको नाम, भारतीय एजेन्ट भनेर भने हो कि होइन?
खोइ थाहा छैन है।
नाम राखे हो कि होइन? हो कि होइन भन्नुहोस् न।
हो।
अनि यो के नोइडाको कम्फर्टेबललाई के भन्छौँ हामी? धुन्धकारी,
प्रचण्डजी।
भारतबाट चल्यो भने होइन, हो कि होइन? अनि नेपाली काङ्ग्रेसलाई पहिल्यै आरोप लगाएको होइन, भारतीय विस्तारवाद मुर्दाबाद भने होइन, यो भारतको काङ्ग्रेस आएको चेलो भनेर भने हो कि होइन? काङ्ग्रेसलाई भने हो कि होइन?
हो।
अनि खड्गप्रसाद ओलीको राति होइन, सामन्त गोयल मध्यरातमा परराष्ट्रको प्रतिनिधि नराखिकन भेट्ने को? अनि मेरो देशको परराष्ट्र मन्त्रीलाई 264 घन्टासम्म मोदीको गेटको बाहिरपट्टि ढोका टुलमा टुलु टुलु बसेर हेर्न लागेको कसले? कसले? अस्ति आर्जु राणा 11 दिनपछि आइन, घन्टाले हिसाब गर्नुहोस्, 264 घन्टा कसले राखेको थियो? त्यो चाहिँ स्वदेशी वातावरण।
ओलीजी नै थिए नि प्रधानमन्त्री।
ओलीलाई निम्तो चाहियो भनेर निम्तो माग्न गया। 100 रुपियाँ पाउनेले मनमोहन बिर्सिया छैन त अहिले। अब मनमोहनका पाला ऊ पल्ला छेउमा बस्ने ओली आज भत्ता मैले दिया भनेर भोट मागिरहेछ त। अहिले ओली होइन, भोट कसलाई भन्दाखेरि ओलीलाई दिने, हामीलाई 5000 दिन्छ, भात खान पुऱ्याइछ, 4000 दिन्छ, हरेक जनता अहिलेसम्म भन्दैछ
भन्दैछ, भनिरहेछ।
होइन।
एमालेको त त्यही हो नि एउटा ठुलो।
अहिलेसम्म त्यही 100 रुपियाँले 100 रुपियाँ किने भोट अहिलेसम्म मान्छेले 100 रुपियाँ दिए, अहिलेसम्म भोट दिएको त्यही छ भने 20 रुपियाँ गोटा नि परेको छैन त अहिलेसम्म। अब 50 देखि 70 को रेन्जमा काङ्ग्रेस, 70 देखि 90 को रेन्जमा रासोपा पुगिसक्यो आजको डेटमा। नयाँ वेब लिएर आयो भने यिनीहरूलाई अब 90 पछि ब्लड प्रेसर बढ्न कति बेर लाग्छ?
मुलुकका प्रमुख राजनीतिक दलहरूले आफ्नो घोषणापत्र जे भनौँ, बाचापत्र, प्रतिज्ञापत्र जे भने पनि घोषणापत्र सार्वजनिक गरेका छन्। सुरुवात चाहिँ म रासोपाबाट गर्छु। रासोपाले अलिक फरक अन्दाजमा कर्णालीबाट अर्थात् सुर्खेतबाट चाहिँ आफ्नो बाचापत्र सार्वजनिक गरेको छ। धेरै बुँदाहरू छन् र त्यो मध्ये पनि एउटा महत्त्वपूर्ण चाहिँ रासोपाले के भन्यो भनेदेखि 46 साल यताका सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको चाहिँ सम्पत्ति हामी छानबिन गर्छौँ, अवैधलाई राष्ट्रिय ढिकुटीमा फिर्ता गर्छौँ भनेर चाहिँ उनीहरूले भनिराखेका छन्। रासोपाको यो घोषणापत्रमा लगायतका कुराहरू छन्, कसरी हेर्नुभयो सर तपाईँले?
यो स्वाभाविक र यसलाई चाहिँ पपुलिस्ट वर्ड भन्नुपर्छ। गर्नुपर्ने त्यो हो, भ्रष्टाचार भएको नि ती हो, तर यो पपुलिस्ट हो।
हजुर।
यसबाट थप भएको सम्पत्ति राज्यमा आउनलाई कानुनमै संशोधन गर्नुपर्छ भन्ने शब्द थप्नुपर्छ, नत्र कानुनलाई नथप्ने हो भने यो सम्पत्ति अकुत सम्पत्ति देखिँदैन। जस्तो ओलीको छानबिन तपाईँको 48 सालमा गर्ने हो भनेदेखि बालकोटको जग्गा त्यो 2 रोपनी किन्दाखेरि बढीमा 8 लाख पर्या होला एक। दोस्रो, तत्कालीन अवस्थामा रजिस्ट्रेसन गर्दाखेरि तपाईँको 1 लाख 2 लाख रुपियाँ पैसाको जम्मा 4000 रुपियाँ पैसा रजिस्ट्रेसन गरेर किने होला। 2 लाख रुपियाँ पैसा एउटा सभासद जस्तो व्यक्ति र श्रीमती बैङ्कमा जारी खाएको मान्छेले मेरो आफ्नै कमाइले किने हो कि होइन भनेर भन्दाखेरि त्यो देखाउन केही गाह्रो छ?
गाह्रो भएन त्यो त, छैन, छोराछोरी छैनन्, अतिरिक्त खर्च छैन।
छ त छैन। छोरा होइन, अतिरिक्त खर्च छैन, छोराछोरी फी तिर्नु परेन होइन। छोराछोरी पढाएर त बैङ्कमा जारी खाएको मान्छेले त्यति जाबो सम्पत्ति जोडिसकेका छ भने मेरो किन हुँदैन भन्ने जवाफ दिए पछाडि त्यहाँ दोस्रो प्रश्न गर्ने ठाउँ छ?
हजुर, छैन।
छैन। र त्यो सम्पत्तिलाई अहिलेसम्म लिएर जाँदाखेरि आज पो बालकोटमा आनाको 50 लाख पुग्यो, 8 करोडको त जग्गै भयो, हिजो किने त 2 लाखमा हो।
हो
तर त्यहीँको सँगैको जग्गा पनि कसैले नबेचिकन पैतृक रूपमा ल्याएको पनि सम्पत्ति त 10 लाख के उति नै पुगेको छ त होइन।
हो।
हो, यो छानबिन गरेर सत्य तथ्य बाहिर आउँदैन। ओलीको त्यो घरमा टोटल करप्टेड हो भन्न हामीले सक्यौँ, यो कानुनले सकिँदैन, किनभने ओलीलाई त पुग्दैन नि, ओलीलाई त पुग्दैन नि होइन। जसले निर्वाचनमा गएर निर्वाचनमा गरे खर्च 33 लाख त हिसाब हालेको छ, भएको छ होइन, 33 करोड खर्च एकचोटि निर्वाचन लड्दा। त्यो कहाँबाट आयो? त्यो छानबिन गरेर कहाँबाट भेटाउँछन्?
कहाँनिरबाट भेटाउने? हिजो शेरबहादुर कहाँ डढ्या नोट कति डढ्या? खरानी त हो, नोटकै हो खरानी।
एआई भनिसक्यो ओलीजीले।
सो होइन, त्यो एआई त्यो छोडिदिउँ न, तिनीहरूलाई नल्याऊ, डढ्या पैसै हो। अब त्यो खरानी भएको पैसा कति भन्नलाई टोटल खरानी जोखिया छ, कति लाखको कति खरानी हुन्छ भन्ने थाहा छ? थाहा छैन। तर यति हो, फरेन्सिक टेस्ट रिपोर्टले त्यो जडेको नगद हो र त्यो टुक्राहरू ओरिजिनल हो, यति हो रिपोर्ट त यति हो नि।
थाहा छैन,
अब कति पैसाको खरानी हो त त्यो फरेन्सिक टेस्टले त्यहाँनिर खरानी जाँदाखेरि यति अरबको भन्न त सक्दैन, होइन?
सक्दैन, डढेको होसम्म भन्ने भयो।
सक्दैन भन्न सक्यो। जस्तो मैले त्यो त्यहाँ लगभग 30 अरबभन्दा बढी 32 अरब रुपियाँ पैसा चाहिन्छ त्यति कोठा भरिनुलाई। 500 र हजारको नोट 500को भयो भने त्यो 28 अरबले भरिन्छ, हेर्नुहोस्, 26 अरबले नि भरिन्छ त्यो। अब सबै टाइटै थियो भन्न सकियो र सकिएन।
सकिएन।
अब कति चाहिँ अकुपाई भएको थिएन, कति भोल्युम बराबर थिएन कोठा। तर त्यो 11 बाई 12 को कोठामा 8 अरब रुपियाँ पैसा नभइकन, नेपाली पैसा नभइकन त्यो कोठा भरिँदैन। यो त हो होइन। जस्तो हामी 10 लाख रुपियाँ पैसा लिनु पऱ्यो भनेदेखि तपाईँको र मेरो बहलीमा त अटाउँदैन नि, अटाउँछ र बैंक जाँदा 10 लाख रुपियाँ पैसा झिक्ने भने पछाडि हामीले झोला बोकेर जानुपर्छ।
अटाएन।
1 करोड झिक्नु पर्ने छ भनेदेखि त हामीले धोक्रो बोकेर जानुपर्छ होइन।
हो।
अनि कोठाभरि धोक्रा हाल्नलाई त चाहियो त होइन, धोक्रा त अटाउँछ त होइन, कोठा भर्नलाई कम चाहिन्छ हो।
हो,
त्यो हिसाबले निकाल्दाखेरि यो डढेको नोटबाट निक्लिँदैन। अनि 2 करोड जाने रक्सी खाइसकेको छ, कुन दिन कहिले खाएको रक्सीको रेकर्ड आउँछ
त्यो त आएन नि।
हो। यसले यथार्थ भ्रष्टाचारको छानबिन चाहिँ गर्दैन। एक दोस्रो, भ्रष्टाचार सबैको छानबिन गर्छु भने पछाडि त्यो सबै मान्छेलाई दर्ता गरेर लिएर आएर नेपाल सरकारले अहिले सहकारीका सबै ठगहरूलाई खोज्ने भन्दाखेरि त 100 जना पुऱ्याउनु सकेका छैन, 4 वर्ष भइसक्यो, 500-700 जना समाते होइन।
हो नि।
अनि सहकारीका ठगहरूमध्ये अब 35,000 त सहकारी छन्, सबै सञ्चालकलाई लिएर आएर छानबिन गर्न कहिले भ्याउँछ? नेपालको त्यो स्रोतले भ्याउँछ भने यी कुराहरूले चुनावमा भोट मजाले आउँछ होइन। अनि चुनाव जिते पछाडि काम सुरु गर्न पाइन्छ, त्यो फत्ते गर्न सकिँदैन। यो बुँदा त्यस्तो हो, फत्ते हुँदैन।
हो।
छानबिन गर्दा गर्दै 12 वर्ष 15 वर्ष लागेछ, अनि दोषी पत्ता लगाएको थिएन, दोषी यहाँ हुँदैन, पिण्ड खाइसकेको हुन्छ।
सुन्नु न, हजुर।
हेर्नुहोस् है। अब एउटा कुरो के चाहिँ गर्ने भनेदेखि यो शब्द त नराम्रो शब्द भन्न खोजे होइन, मैले फेरि आलोचना मात्रै गर्नलाई भने होइन। अब भोलिको दिनदेखि हामी भ्रष्टाचारलाई चाहिँ जिरो बिन्दुमा भ्रष्टाचार हुनुका कारणहरू पत्ता लगाउँछौँ र भ्रष्टाचार न्यूनीकरण गर्ने हुने उपायहरू अपनाउँछौँ भन्ने हो भनेदेखि चाहिँ देश 5 वर्षमा कायापलट हुन्छ। हिजोको छानबिन बिस्तारै गरौँला, उजुर परेका र अकुत रूपमा देखिएकाहरूको छानबिन हामी हिजो गर्छौँ, त्यो गर्दै गरौँला।
अर्थात् त्यो हुँदै गर्ला।
तर भोलिदेखि भ्रष्टाचार हुँदैन भनौँ भने कुरो के रहन्छ भने तपाईँ म गाउँ छोडेर आएका मान्छे काठमाडौँ आयौँ नि त, हाम्रो गाउँमा बाबाबाजेले दिया जमिन छ।
हो हो।
अहिले हामी घर जाने हो भनेदेखि हाम्रो घर ठन्डाराम, किनेर केही लग्यो भने मात्रै हामीले खान पाउँछौँ, बसेर खान पाउनुहरूलाई हामीले बाहिरैबाट किनेर लिएर जानुपर्छ त्यहाँ बसेर खानलाई। यदि हामी अब घर गएर बस्ने र बाको जमिन जोत्ने हो भनेदेखि एक वर्षभित्र त हामी त अन्नपूर्ण हो नि त हाम्रो घर, होइन? हामी भरिपूर्ण भएन, अन्नपूर्ण भयो नि त हाम्रो।
भरिपूर्ण हुन्छ।
धान आउँछ, एक सिजनमा धान आउला, अर्कोमा गहुँ आउला, तोरी आउला, फापर आउला, के आउला है, भटमास आउला, रायो सायो गुन्द्रुक सबै कुराहरू 1-1.5 वर्षभित्र त हामी सबै कुराहरू हुन्छ भने त्यसै गरी अब भ्रष्टाचार न्यूनीकरण गरेर जान्छौँ भन्ने शब्द राखिदिएको भए चाहिँ अति उत्तम हुन्थ्यो, अति उत्तम हुन्थ्यो। जस्तो सुशासन दिन्छौँ भने सबैले लेखे, सुशासन दिन्छौँ भन्दाखेरि यिनीहरूले 1 लाख रुपियाँ पैसा हामी कर्मचारीलाई तलब दिन्छौँ भनेर लेखेनन्। हेर्नुहोस् है,
होइन, देशको अहिलेको अवस्था अनुसार 1 लाख रुपियाँ कर्मचारीलाई दिने हैसियत छ त हामीसँग?
सुन्नुहोस्, म ए त्योभन्दा नि बढी छ, हामीलाई छोडिदिउँ न, हामी खुवाइहाल्छौँ नि, परेन।
होइन, यो त दुर्गा प्रसाई लाइन आइगयो नि।
म दुर्गा प्रसाईलाई लेख्न लागेँ मैले हो, दुर्गा प्रसाईलाई मैले हो नि 1 लाख रुपियाँ चाहिन्छ भनेर
ए, दुर्गालाई तपाईँ नै भन्नुभएको।
मैले लगाएको हो, त्यो मैले भनेकै हो। सुशासन माग्ने मान्छेले तपाईँको म हेर्नुपर्छ नि, अहिले के भएको छ भनेदेखि 10% कर्मचारीहरू स्थायी सरकार यी नेताभन्दा बढी भ्रष्टाचारी छन्। ढुक्काउनुहोस् तपाईँ, न्यायालयमा ठुलो भ्रष्टाचार छ होइन। यो न्यायाधीशहरू सबैले न्यायालयको भ्रष्टाचारलाई शुद्धिकरण गर्छौँ भनेर हरेकले शपथ खाँदा दिन भनेको छ।
अब हामीले ठाडो आरोप लगाएको न्यायालयमाथि प्रश्न उठाएको भन्न पाइएन नि त। चाहे सुशीला श्रीमानले होस्, चाहे कल्याणले होस्, होइन, चाहे हाम्रो हरिप्रसादको होस्, प्रतिवेदन छ नि, होइन। अब त्यस पछाडि गएर होइन दीपककै भन्नुहोस्, होइन, चोलेन्द्रले भन्नुहोस्, चोलेन्द्रले गएर स्पष्टीकरण दिँदा दिन न्यायाधीश भएर अर्कासँग मिल्या भनेर भने तपाईँलाई थाहा छँदैछ। अब बमलाई पड्काएको तपाईँलाई थाहा छँदैछ, होइन, न्यायाधीश बमलाई होइन पड्काएको थाहा छँदैछ तपाईँलाई।
हो, न्यायाधीश सर्वोच्च।
हिजो गएर तपाईँले उता न्यायाधीशहरूसँग होइन बार्गेनिङ गरेको, होइन, बार्गेनिङ गरेको डार्क फाइल तपाईँ हामीले सुनेकै छ, होइन। भने करप्सन सबै ठाउँमा छ र करप्सन अहिले बाध्यताको करप्सन छ। बाध्यताको करप्सनमा ज्यादा भएका मात्रै हामीले अकुत सम्पत्तिमा देखिएको। यो देशमा कर्मचारी भएर सबैभन्दा ठुलो के बढी कर्मचारी भनेको सुब्बा लेभलभन्दा मुनि छ, होइन, नन होइन, नन ग्रेडेड, होइन।
ग्याजेटेड।
अब नन ग्रेडमा चाहिँ तपाईँको चौथो तह र पाँचौँ तहका, होइन, राजपत्राङ्कित, होइन, राजपत्र अनङ्कित, होइन, पत्राङ्कितहरूमा त अलिकति तलब छ, तर राजपत्र अनङ्कितहरूले चाहिँ कति भनेदेखि कट्टीसट्टी कटाएर महिनाको त्यस्तै 30-32 हजार रुपियाँ पैसा हात पर्छ। 20 हजारको फ्ल्याटमा बस्नुपर्छ। सरकारले जहाँ खटायो त्यहीँ जानु पर्यो, जाहिर जानु पर्यो नि त, घर जाँदैन उही, आफ्नो घर लान पाइँदैन।
पर्यो
अनि खटाएको ठाउँमा जानुपर्छ, परिवारसहित बस्नलाई एउटा फ्ल्याट चाहिन्छ, फ्ल्याटको भाडा 20,000 पर्छ। अनि फ्ल्याट लिएको ठाउँबाट अफिस जानु पर्यो, क्यान्टिनमा खाजा खानु पर्यो, क्यान्टिनको खाजै 5,000 जान्छ, जाने आउने भाडा छोड्नुहोस्। अब बिजुलीको बिल तिर्नु पर्ला, एडिएसएलको पैसा तिर्नु पर्ला, मोबाइलमा रिचार्ज गर्नु पर्ला, होइन, परिवारको सहित टेलिभिजनको हो त्यो केबलको लाइनको पैसा तिर्नु पर्ला, फोहोरको पैसा तिर्नु पर्ला, खानेपानीको पैसा तिर्नु पर्ला, अर्को 5,000 रुपियाँ पैसा त्यो खर्च सिद्धियो।
हो। हजुर।
अब उसको तलबले कोठा भाडा र कोठामा लाग्ने के कोठालाई उज्यालो राख्ने, कोठा भएको टिभी, मोबाइल, अनि त्यसपछि गएर त्यो त्यहाँबाट निस्केको फोहोर, फोहोर कहाँबाट निस्किन्छ पैसा? घुस नखाएदेखि। घुस नखाएदेखि भात खाने केले भने पैसा सिद्धियो। घुस नखाई भात खान पाइँदैन नेपालको तलबले। अनि उसले हरेक दिन भात खानको निम्ति घुस खानुपर्ने छ। अब घुस खाँदै जाँदा धेरै आयो त के हाल्नु भएको त्यो हो। उसले अहिले तपाईँ जानुहोस् न, मालपोत कार्यालयमा जानुहोस्, अनि तपाईँ के अरे त्यो यातायातमा जानुहोस्, जनताको सम्पर्कमा गएको ठाउँमा जनतालाई मार पर्ने गरी ती कर्मचारीले घुस खाएको छैन। तपाईँ अहिले बिलबुक रिन्यू गर्न जानुभयो भने नि 500 रुपियाँ पैसा बढी दिनुभयो भनेदेखि बिहान बिलबुक छोडिदिनु भयो भनेदेखि बेलुका तपाईँको बिलबुक रिन्यू भएर आउँछ।
हजुर।
त्यो बाहिर बसेको एजेन्टले 200 रुपियाँ खाने हो, भित्र जम्मा 300 जाने हो। कति चाहिँ ल्याएको छ तपाईँले दिनभरिको कामबाट जोगिन्छ त्यहाँ हो।
होइन, पाइएन नि त, सरकारले तलब सुविधा दिइसकेपछि।
त्यसले पाइएन, म तपाईँले भनेको ठाउँबाट पाइएन, नपाइएदेखि चाहिँ भात खाने केले? अब 300 का दरले लिँदाखेरि समस्या के भयो भने नि एकै दिन 50 जनाले 300 दिए क्या, दिनको 15,000 भयो क्या। अनि दिनको 15,000 भयो भने त भात खाएर बढी भयो नि त। अनि सुब्बाका 5-7वटा घर भयो कि। त्यसकारण त्यो डेलिभरी घरैमा पुर्याउने, बिलबुक लिएर गए पछाडि तपाईँको बिलबुक तपाईँले राखिदिनुहोस्, भाउचर भरिदिनुहोस्, पैसा राख्नुहोस्, अनि अफिसमा लिएर गएर काउन्टरमा बुझाइदिनुहोस्, बैङ्कमा लिएर गएर भाउचर बुझाइदिनुहोस्, अथवा तपाईँले अनलाइनबाट आफ्नो पेमेन्टबाट राख्नुहोस्। अब त डिजिटल करेन्सी भए पछाडि त त्यो पनि चाहिँदैन, त्यो राखिदिनुहोस् र बिलबुक छोडिदिनुहोस्। अनि कर्मचारीहरूले बसेर अहिले तपाईँको बिलबुक रिन्यू गर्दाखेरि हामीलाई 3500 रुपियाँ पैसा लाग्छ होइन, 4000 भनिदिनुहोस्, फरक पर्दैन राज्यलाई, जनतालाई केही पनि फरक पर्दैन। हेर्नुहोस् किन 4000ले फरक पर्दैन भन्नु भनेदेखि तपाईँले त्यो डेलिभरी गर्ने मान्छेले लिएर जान्छ, रिन्यू गराइदिन्छ, तपाईँलाई टेलिफोन गरेर घरैमा लिएर आएर दिन्छ। तपाईँले त त्यो 500 रुपियाँ दिए बापत त्यसको लागि झन्झट बोक्नु परेन नि। झन्झट मुक्त हुन्छ भने 500 तिरिँदैन। भोलि बिहान सरकारले करको दायरा बढाएको छ भने पछाडि त तिर्दाखेरि चाहिँ चुप लाग्नेले डेलिभरी दिन्छु तँलाई सेवा दिन्छु भनेर 500 सेवा गरे बापत 500 लिन मिल्दैन? मिल्छ नि। लाइसेन्स रिन्यू भयो तेरो, अब लाइसेन्स 7 दिनभित्र आइपुग्छ तेरो घरमा भन्नुहोस्, 500 रुपियाँ सरकारले, मैले 500 रुपियाँ बढी किन भन्यो भने 500 रुपियाँ पैसा लिऊ, 100 रुपियाँ पैसा मसलन्दा खर्च गर, त्यहाँ भित्र अफिसमा लाग्छ। 200 रुपियाँ पैसा काम गर्ने मान्छेलाई एक पिस काम गरेकोमा 200 देऊ, 200 रुपियाँ पैसा डेलिभरी गर्ने भाइलाई देऊ, उसले त एरिया मिलाएर डेलिभरी गर्छ नि। अब तपाईँको घरमा डोर टु डोर सर्भिस आयो सरकारको, तपाईँलाई 500 बिल तिरेर चित्त दुखाइ हुँदैन, तपाईँले सर्भिस त घरमै पाउनुभयो नि त। अब यसले के पनि गरौँ अर्को, त्यो 200 रुपियाँ पाउने अर्को टाइप गर्ने केटाले जसले काम गर्छ उसले दिनमा 30वटा काम गरौँ भने दिनकै 6000 कमायो, उसको पनि जीवनस्तर विदेश जानु परेन, विदेश जानु पर्यो, नेपालमा दिनको 6000 हुन्छ भने
परेन, कहाँ जानु पर्यो?
हो। अनि त्यसपछि गएर उतापट्टि गएर त्यो डेलिभरी गर्ने मान्छेले दिनको 20वटा मात्र डेलिभरी गर्यो भने उसलाई 4000 हुन्छ दिनको, अर्थात् महिनाको 1 लाख रुपियाँ भयो होइन। अरू दिन 25 दिन काम गर्छ भनौँ, 5 दिन बिदा छोडौँ, मासिक लाख रुपियाँ पैसा उसले कमायो, रोजगारी पनि सिर्जना भयो। अब 1 लाख रुपियाँ पैसा लिइसके पछाडि के गर्ने? 15,000 रुपियाँ पैसा ट्याक्स काट्ने, 15% ट्याक्स तिर्दैन 1 लाख तलब दिएपछि अहिले होइन तिर्छ नि त उसले।
पर्यो हो,
15,000 रुपियाँ पैसा ट्याक्स काटौँ त्यो राज्य विकासमा, 10,000 रुपियाँ पैसा काटौँ सुपर सेभिङ राखिदिउँ, 55 वर्ष पुगे पछाडि एकमुष्ट भुक्तानी, 55 वर्षको उमेरमा 60-70 लाख रुपियाँ पैसा उसको हातमा पर्छ। 18-20 वर्षदेखि काम गर्छ मान्छेले, महिना 10,000का दरले जम्मा गर्यो भने 55 वर्षको उमेरमा त्यसको ग्रोथसहित जोड्दाखेरि 70-80 लाख आएन, उपदान आए सर त्यो पैसा पनि आउँछ।
आयो।
5,000 रुपियाँ पैसा लिएर गएर स्वास्थ्य प्रिमियम तिर्दिउँ, 10 लाखसम्मको उपचार त जहाँसुकै गर पाउँछस्, सबैको त उपचार गर्नु पर्दैन। हेर्नुहोस् उसको ट्रिटमेन्ट पनि भयो। 5,000 रुपियाँ पैसा लिएर गएर राखिदिउँ सोसल सेक्युरिटीमा, हो 61 वर्ष पुगे पछाडि पेन्सन पनि पाउँछस् होइन। अब मैले भनेको भविष्य सुरक्षित छ, स्वास्थ्यमा सुविधा छ, उसमा छ। अब 60,000 रुपियाँ पैसा त ऊ त मासिक खर्च गरेर रमाउँछ, बचत सुपर सेभिङ छ, स्वास्थ्यको प्रिमियम बुझाइसकेका छ, एजुकेसनको पैसा हालिदिई फन्डमा पैसा हालिदिइसकेका छ 5,000, एजुकेसन फन्डमा 5,000 हाल्ने, अनि पेन्सन कोषको लागि बुढेसकालमा आउने पेन्सन कोषको लागि पैसा छ। अब सार्वजनिक खातालाई बोझ भएन, शिक्षालाई बजेट छुटाउनु परेन, स्वास्थ्यलाई बजेट छुटाउनु परेन, सामाजिक सुरक्षालाई बजेट छुटाउनु परेन, त्यो not less than half payment
के हो त्यो भने?
भन्ने छ नि त, pension not less than half payment होइन, आधाभन्दा बढी त आधामा नघटाइकन दिनु पऱ्यो नि, त्यसको लागि पैसा छुटाउनु परेन। यो बोझ सार्वजनिक खाताबाट मुक्त हुन्छ राज्य होइन। अब अहिले तपाईँको 1 खरब 20 अरब रुपियाँ पैसा वृद्ध भत्ता भनेर फाल्नु परेको छ सामाजिक सुरक्षामा, 1 खरब 25 अरब रुपियाँ पैसा छुटाउनु पर्छ पेन्सन कोषको लागि, साधारण खर्चबाटै जाने पैसा।
हजुर,
यो दुईटा। अब शिक्षामा हाम्रो झन्डै 3 खरब रुपियाँ पैसा विनियोजन गर्नु पर्यो, स्वास्थ्यमा हामीले त्यसै गरी झन्डै 2.5 खरब रुपियाँ गरेका छौँ। पैसा चाहिँ यत्रो खर्च भएको छ। अब गाउँ गाउँमा हेल्थ पोस्टमा डेट एक्सपायर भएको औषधि छ, खाने मान्छेले उपचारको पैसा अहिले प्रिमियम उठाएर पाएको छैन, हस्पिटलले प्रिमियमै पाएको छैन। भनेपछि यो सबैलाई वान डोर बन्यो। जनताले जहाँ पनि उपचार गर्ने भए पछाडि भिडभाड काहीँ भएन, राज्यलाई बोझ भएन, यो मुक्त भयो। अब मुक्त भइसके पछाडि तँलाई शिक्षामा पैसा हाल्नु छैन, तँलाई स्वास्थ्यमा पैसा हाल्नु छैन, तँलाई बुढेसकालको पेन्सनको राज्यले व्यवस्थापन गरेको छ, तँलाई भोलि पर्सि एकमुष्ट पैसा 3टा देश घुम्ने पनि गरी पैसा दिउँला भनेको छ 55 वर्ष काटे पछाडि। अब अहिले अनि तेरो अहिले महिनाको 60,000 छ, रमा केटा खा रमा। अब उसलाई 30,000 रुपियाँ अघि मैले भने नि त्यसा खर्च लाग्यो, बाँकीको 30,000ले लुगा फाटो दाल चामल गेडागुडी पुग्यो हो।
मजाले पुग्यो नि।
अब यति भए पछाडि अब घुस खाइस् भने तेरा काम समाउँछु भन्न पाइयो होइन। अब त अहिले त घुस खाइस् भने काम समाउँछु भने घुस खान नदिने र अहिले त्यो यो मैले भने जसरी राख्ने, यही 30,000 तलब राख्ने भने नि एक वर्षभित्र सरकारी सेवाबाट जम्मैले छोडेर हिँड्छन्, जम्मैले।
घुस खान नपाउने भए
बोर्डिङ स्कुल बन्द हुन्छ, पेट्रोल पम्प बन्द हुन्छ, अनि त्यस पछाडि गएर घुस खान नपाए पछाडि सरकारले कर्मचारी पाउँदैन, पाउँदैन।
पाउँदैन।
30,000 के चाहिँ हुन्छ र अनि त्यो जागिर खाएर बस्नु त लाग्छ त केटो।
30 होइन 40, 50 कति पुग्यो अहिले त राम्रै छ नि।
कस्तो 40-50 हजार पुग्नु हो, 40,000 जति पुग्न आउँछ, 50,000 60,000 पुग्ने भने त छैटौँ त सातौँ त आठौँ त नौँ त 78,000 त जम्मा $20 खाँदैन उसले, दिनको 2 घन्टा $2 छैन मुख्य सचिवको नेपालमा।
मैले मुख्य के सचिवलाई भनेको छु गएर, यो देशको मुख्य सचिवले दिनको $20 कमाउँदैन, जबकि विश्व बजारमा घन्टा $20 कमाउँछ मान्छेले। हाम्रो मुख्य सचिवको दिनको $20 छैन, अनि तपाईँ सुशासन दिने
ए बाबा, देश कुनाको भेष भन्नु पर्यो नि त बोधराजजी।
हुँदैन। त्यो देश गुनाको भेष हुनलाई तपाईँसँग 7 रुपियाँ किलोमा चामल हुनुपर्छ। मूल्य नियन्त्रण गर्नु पर्यो नि त कम तलबले दिने भनेदेखि। अमेरिकामा पनि 10,000 तलब खाने मान्छे हाइफाई हो त,
अब त्यहाँको 10,000।
तर डलर नि, त्यो डलर नि होइन हो, हाम्रो पनि पैसा त्यो हुनु पर्यो नि त। त्यहाँनिर $3 बियर पाइन्छ। अमेरिकामा पनि अहिले 2, 2.5 डलर $3 तिरे पछाडि 1 किलो कुखुराको मासु, हड्डी झिकिया मासु पाइन्छ। नेपालमा $4 तिरे पछाडि बल्ल सके भुतलाई सुद्धा हालिदिन्छ यार। बोसो हटा भन्दा नि मान्दैन, छाला हटा भन्दा नि मान्दैन, हड्डी पनि हालिदिन्छ। हामी तिनीहरूको भन्दा महँगो खाइरहेछौँ। तलब चाहिँ हामी उनीहरूको एक दिनको तलब खाने, अनि हामीले खर्च गर्ने चाहिँ बियर खानुहोस्। बियर पनि नेपालमा कति 450 भने पछाडि $3 पऱ्यो। विश्वमा $3 पर्दैन नि त बियर। अमेरिकामा त $1 दिए पछाडि त सिङ्गे बोतल दिन्छ त 650 ml को हो। भनेपछि तपाईँको मान्छेलाई खर्च गर्ने र खाने कम्तीमा 7 दिन काम गरेको पैसाले महिनाभरि खान पुग्नुपर्छ। कम्तीमा अर्को 7 दिन काम गरेको पैसाले रुम रेन्ट तिर्न पुग्नुपर्छ र बाँकी अर्को 14 दिन काम गरेको पैसाले आधुनिक सामग्रीहरू खर्च गर्नुपर्छ। हो। अब यस पछाडि हामीले सब्सिडी दिन सक्छौँ। अब मान्छेले खर्च गर्ने भए पछाडि पसल चल्छ, अनि त्यो पसलहरू चल्न थाले डिपार्टमेन्ट। अब 60,000 भए पछाडि खर्च गर्नु पर्यो, घुम्न हिँड्यो भनेदेखि गाडी चढो, पेट्रोल खर्च गर्यो हो। अब सामान किन्न गयो भने पसलमा जे देखो त्यो उसलाई मन परेको सामान किन्न थालो। अब डिमान्ड बढ्छ, डिमान्ड बढे पछाडि सप्लाई दिनु पर्यो। सप्लाई कसले दिन्छ? उत्पादन गर्नु पर्यो। उत्पादन कसले गर्छ? कि फ्याक्ट्रीले गर्छ कि किसानले गर्छ, होइन?
हो।
अब किसानको पनि उत्पादन बिक्री भयो, फ्याक्ट्रीको पनि उत्पादन बिक्री भयो। अब फ्याक्ट्रीको उत्पादन हुनु भने फ्याक्ट्रीमा के भयो? प्रत्यक्ष रोजगारी आयो, फेरि अर्को लाख खाने मान्छे जन्मियो फेरि। हेर्नुहोस् है, यसरी इकोनोमीलाई चलाउनुपर्छ। मैले दुर्गा प्रसादजी साहब गरेको कुरा पनि यही हो, भने पनि त्यही हो, गर्ने मोडालिटी पनि यही हो। त्यो पहिला नगरिकन हामीले सुशासन दिन सकिँदैन। घोषणापत्रमा सुशासन दिने भनेर लेखेको छ, कसरी दिने चाहियो क्या?
सबैले भने त सुशासन दिन्छौँ हामी, यो भ्रष्टाचार मुक्त मुलुक बनाउँछौँ भनिसके।
एक हो जम्मैले भनेको छ, पहिला 1 लाख रुपियाँ तलब देऊ, आफै मुक्त हुन्छ। घुस खानै मन नलाग्ने, मन लाग्यो नि खानै नसक्ने व्यवस्था छ। हामीले पटक पटक भनेका छौँ, ए right to recall right to reject भनेर त्यो लेखेको चाहिँ चिटचोर लाना हुने। अहिले हाम्रो धुन्धुकारीले के लेखेको छ हेर्नुहोस् है, लोपोन्मुख पार्टीले
Nepali communist party.
paperless currency, faceless delivery, paperless and faceless कारोबार। हेर्नुहोस् है, फेसलेस कारोबार भनेको अनलाइनबाटै गर्ने भनेर भने, अनुहार देखाउनलाई यातायातसम्म जानु पर्दैन भनेको। मैले भनेको कुरो र उसले भनेको कुरो एउटै हो,
मिलो प्रचण्डसँग तपाईँको
मजाले मिलो। अब तर मलाई हाँस उठ्यो,
किन हाँस उठ्यो बाबा?
एक होइन हाँस उठ्नु कारण छ, एक हिजो सत्तामा हुँदाखेरि यो थाहा रहेछ त किन नगरे, कारण नम्बर 1 हाँस्नु हुनु। कारण नम्बर 2 होइन, कारण नम्बर 2 त्यो यसरी भिडियोमा हामीले बोलेका छौँ नि, त्यो लेखेर लिएर आएर अनि त्यो घोषणापत्रमा जनतालाई चुनावभन्दा अगाडि मात्र लेख्नेमा किन लेख्या? गर्नेले अहिले लेख्ने होइन नि त, हो, गर्नेले अहिले लेख्ने होइन नि त। यो व्याख्या गर्नु पऱ्यो नि, यसरी गर्ने भन्दै हिँड्नु पऱ्यो नि। दोस्रो हाँस उठ्दो कुरो, यो निर्वाचनभन्दा अगाडि र विगतको इतिहास हेर्दाखेरि निर्वाचन अगाडि घोषणापत्रमा बोलेको कुरोको 5% पनि यिनीहरूले काम गर्दैनन्, त्यसकारण हाँस उठ्दो कुरो। तेस्रो हाँस उठ्दो बडा मजाक छ क्या, जिन्दगी सत्तैमा पुग्दैन त्यसले लेखिरहेछ। अब मैले मेरो घोषणापत्र तपाईँलाई लिएर आइदिउँला, म चुनाव उठ्दाखेरिको 100 भोट नै आएन, मेरो घोषणापत्र के काम? कार्यान्वयन गर्ने ठाउँमा त चाहियो नि, पुग्नु परेन। अब लोपोन्मुख पार्टी कसरी पुग्छ पर्सि सत्ता र त्यसले कार्यान्वयन गर्छ?
ए बाबा, बहुमत ल्याउँछौँ भनेर प्रचण्डजी लागिराखेका छन् नि।
गफ दिया भरा भएन नि, आउने ठाउँ चाहिँ खोइ त।
एकदमै
रासोपाको बहुमत आउँदैन अहिले देशभरि, घन्टी नभएको घर छैन, घन्टी नभएको घर छैन, त्यसको त बहुमत आउँदैन भनेर खुलेआम भनिरहेको छु म।
छैन।
घन्टी नभएको घर छैन त्यो चाहिँ त।
घर छैन, त्यसको नि बहुमत आउँदैन। अवस्था यस्तो छ। अब यो बेला हिजोको समानुपातिक भोट र जम्मै हेर्ने हो भनेदेखि ल 18वटा सिट जित्या, 14वटा काङ्ग्रेसको भोटले। अहिले काङ्ग्रेसको भोट लिएर हिँड्दै पछाडि त्यसको जित्ने भोट चाहिँ खोइ, त्यो पार्टीको जित्ने भोट खोइ।
होइन, प्रचण्डजीहरूको त्यस्तो बिजोग हो त भने।
बिजोग म तपाईँलाई भन्छु 18वटा, यहाँ सुन्नुहोस्, रेखा शर्माले जितेको 193 भोटले शङ्कर पोखरेललाई हो, 10,000 भोटभन्दा कम माओवादीको त्यहाँ समानुपातिक, 20,000 भोट नेपाली काङ्ग्रेसको समानुपातिक, रेखा शर्माले लिएर आएको 27,000 भोट, जित्या 193ले 95ले।
समानुपातिक।
अब भन्नुहोस् काङ्ग्रेसको 20,000 झिके पछाडि शङ्कर पोखरेललाई हराउने कसरी? मलाई भन्नु न। सिन्धुलीमा जानुहोस्, राजनको हालत त्यही छ। सुबोध कहाँ जानुहोस्, हालत त्यही छ। देवेन्द्र पौडेल कहाँ जानुहोस्, कुरो उही हो। 18वटा मध्ये 14वटामा नेपाली काङ्ग्रेसको भोट समानुपातिकको आधा मात्रै माओवादीको भोट छ। अनि समाजवादीको त जब 1500 त अनि एभरेज 165वटामा 296,000 आएको होइन, 165 ठाउँबाट 296,000 आएको। एउटा क्षेत्रमा कति छ त्यसको भोट भन्नुहोस्? डबल भएको भए नि 3 लाख क्रस गरिहाल्थ्यो, 63 आइहाल्थ्यो। हो, एभरेज 2000 भोट, 2000 नै होइन,
2000 पनि परेन।
1500 भोट। अब 1500 भोट, अब 10,000मा 1500 जोडेर 11,500 हुन्छ। 11,500मा शङ्कर पौडेलको क्षेत्रमा एमाले र काङ्ग्रेसलाई हराउने, काङ्ग्रेसको 20,000, एमालेको 26,000, अनि अब त्यसमाथि घन्टीले चोरेर कति लग्यो अब त्यो हिसाब गरेर, अनि बाँकी रहेको कति धेर नभई जितिँदैन, धेर हुन्छ कसरी? थपियो को? थपिया अहिले को ल भन्नुहोस्?
घन्टी नि अहिले त
होइन, थपिया घन्टी, घन्टीमा हाले भोट त्यो तारोमा गर्न पाइँदैन।
एकदम
म चुनाव उठ्या होइन भने त्यहाँ सुन्नुहोस्, 1,02,000वटा भ्यालिड मतपत्र थिए काभ्रेमा होइन, सबै मतपत्रमा मेरो चिन्ह छ, छाप छैन, सबैमा छ चिन्ह त।
लड्नु पर्छ।
जोर खुकुरी लिएर उठ्या, चिन्ह नभएको मतपत्रै छैन, छाप लागे मतपत्रै छैन हो, कसरी जित्छ?
होइन, आफ्नै श्रीमतीले पनि भोट दिँदैनन् कसै कसैलाई भन्थे, त्यही लाइनमा पर्नुभयो कि क्या तपाईँ पनि?
होइन, मेरो त 380 आएकै हो होइन, भनेपछि 380 आएको अब कसरी देखिन्छ हेर्नुहोस् है।
ए
अब एउटा कुरो के छ भनेदेखि त्यो हिसाबले आउँदैन, नआउनेले किन बोल्ने, एक तैपनि बोल्नु पर्यो, बोलौँ। अब अर्को कुरो छ, घोषणापत्रहरू लेख्दै जाँदाखेरि यिनीहरूले एउटा काम गरिसके पछाडि, जस्तो दुर्गा प्रसाईले 27 बुँदे माग राखेका थिए, 7वटा बुँदालाई हटायो भने 1 लाख रुपियाँ तलब दिने बित्तिकै 20वटा बुँदाको सम्बोधन भयो। हेर्नुहोस्, सकियो।
त्यहीँबाट समाधान आयो।
तपाईँ महिनाको 1 लाख रुपियाँ पैसा तलब खानुहुन्छ भने नि तपाईँलाई मासिक 30,000सम्म किस्ता तिर्ने गरी बैङ्कले ऋण लिएर आएर धितै नलिकन, हेर्नुहोस् है, ऋण लिँदा धितो दिँदो चाहिँदैन, अनि किस्तालाई टेलिफोन आउँदैन हो। अहिले तपाईँको ऋण धितो नभए बैङ्कले ऋण दिन्छ, अनि 25 गते बिहान के 24 गते बेलुकादेखि फोन गर्न थाल्छ है, हजुरलाई सम्झाइराख्या किस्ता हाल्ने बेला भयो है भनेर आउँछ होइन।
कहाँ दिनु हो नि,
तपाईँलाई हरेक दिन तनाव दिन्छ होइन।
एकदम।
हामीले भनेको के थियो, यो देश ऋण लिन धितो चाहिँदैन अनि किस्तालाई टेलिफोन आउँदैन। सिङ्गल एकाउन्ट सिस्टम बनाएर 1 लाख तलब आउँछ भने पछाडि 1 लाख तलबमा तपाईँको खर्चहरू कट्टी गरे पछाडि तपाईँलाई खाने पैसा आयो नि। अब तपाईँको 1 लाख तलब हेरे पछाडि 30,000 रुपियाँ महिनाको किस्ता तिर्ने गरी तपाईँलाई प्रोग्रेस गर्नको लागि बैङ्कले आफै लिएर आएर गाडी लिनुहुन्छ कि मोबाइल लिनुहुन्छ कि मोटरसाइकल किन्नुहुन्छ कि उनीहरू आफै आएर तपाईँलाई डेलिभरी गराइदिन्छन्। एकाउन्ट एडजस्ट गरिदिए पछाडि तपाईँको तलब आउने बित्तिकै चिटिक्क उसले काट्छ,
आफै डिडक्ट हुन्छ हो।
डिडक्ट हुन्छ नि त आफै। अब तपाईँले पहिल्यै के मेन्टल्ली बनाउनु भएको छ भने मेरो तलब यति आउँछ, मेरो हातमा लास्टमा मैले खर्च गर्ने पैसा 30,000 भन्दा बच्दैन है, मेरो सोसल सेक्युरिटी जान्छ होइन, मेरो सुपर सेभिङ जान्छ, अनि मेरो यति पैसा ट्याक्स काट्छ, यति पैसा EMI काट्छ, यति पैसा मेरो बिल काटिन्छ, अब बाँकी रहेको यति छ, मैले यति पैसाले यो महिना टार्नुपर्छ। स्वयं तपाईँ बजेटमा हिँड्न थाल्नुहुन्छ। अब तपाईँको आउन छोड्यो भने किन आएन, एक, तपाईँको मृत्यु भयो भने त्यो पैसा डुब्दैन, किनभने तपाईँलाई लोन दिँदा दिन लोन बराबरको इन्सुरेन्स गराइएको हुन्छ, सेक्युरिटी त्यहाँ राख्ने हो नि त। अनि इन्सुरेन्समा सबै मर्छ मान्छे? मर्दैन।
मर्दैन।
हो, जो मर्यो बिमाको प्रिमियम त तपाईँलाई दिनु पर्यो। त्यो लोन लिएर आएर तपाईँले गाडी किन्नु भएको छ भने गाडीको ऋण फच्या, त्यो तपाईँको घरमा भएको गाडी परिवारलाई, बैङ्कको पैसा बेलैमा उठ्यो, तपाईँको घरको पैसा अब तपाईँ नै बिते पछाडि खर्च तिर्नु परेन।
हो।
अब तपाईँ बित्दाखेरि परिवारले गाडीको पैसा किस्ता नतिरिकन चढेर हिँड्न पाइराख्यो। यो व्यवस्था हुन्छ, न बैङ्क डुब्छ न व्यक्ति डुब्छ, हैन। अनि त्यसपछि अब यस्तो जम्मै व्यवस्था छ भने घुस खाए पछाडि जम्मै कुराबाट कारोबारबाट बाइकाट, तेरो एकाउन्ट बन्द हुन्छ है भन्ने बित्तिकै एकाउन्ट बन्द भए पछाडि त चिया खान नि पाएन, बस चढ्न नि पाएन।
इज्जत पनि जाने भयो।
अनि उसले हट एकाउन्ट बन्द हुने काम नगर। जस्तो तपाईँले इन्डियामा सोध्नुभयो नि, पहिला टिकटक हेर्नुभयो नि, हेलो भने हजुर तपाईँ फलानु बोल्नु भएको हो भने हो, तपाईँको खाता नम्बरमा मैले यो 20,000 रुपियाँ पैसा हजार हजार रुपियाँ जम्मा गरिदिएँ है भने ए पक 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 नगर नगर नगर, स्रोत देखाउनु पर्ने छ नि त, भोलि बिहान डुबिन्छ, नगर नगर भनेर उफ्रेको उफ्रेन नि मान्छेले।
हो।
अनि उसले तपाईँको ह्याक गरेर पैसा तान्यो, डिजिटल करेन्सीमा कन्भर्ट गर्न दिएन भने विदेशमा पैसा निस्किँदैन, नेपाली रेटले त कुनै पनि देशमा चल्दैन नि त, सेम रेट भए पनि मात्रै हो।
चल्दैन।
अब सेम रेट नभए पछाडि तपाईँको कन्भर्ट फेसिलिटी नहुने बित्तिकै अर्को देशको नोट झर्दैन। गर्नको लागि सेकेन्डरी एकाउन्ट खोलेर जाऊ, सेकेन्डरी एकाउन्टमा लिएर जाँदाखेरि ट्याक्स तिर्नुपर्छ, सोसल सेक्युरिटीको पैसा, एजुकेसन प्रिमियमको पैसा र तैँले ओल्ड एज पेन्सनको पैसा कटा, 7% पैसा काट अनि बाँकी रहेको हाल। तपाईँ बैङ्कक जाने भए जानुहोस्, 7% पैसा हाल्नुहोस्। तपाईँ बैङ्कक जाँदाखेरि 5 लाख खर्च गर्नुहुन्छ भने 35,000 रुपियाँ पैसा तपाईँकै स्वास्थ्य प्रिमियम, तपाईँकै सोसल सेक्युरिटी, तपाईँकै एजुकेसन प्रिमियमको फन्डमा जम्मा भएर पैसा बस्छ भने तपाईँको खर्च हो, त्यो सेक्युरिटीमा गएको पैसा हो।
होइन, त्यो त हो।
अब तपाईँले त्यो 35,000 बढी खर्च गरेर तपाईँ बैङ्क गएर अर्को 1 लाख खर्च गर्न सकिन्छ भने त्यो 35,000 यहाँ ट्याक्समा जम्मा गर्न सकिन्न, मजाले गरिन्छ, त्यो पनि आफ्नै सेक्युरिटीको लागि। यो दुईवटा गरिन्छ अनि त्यो पैसा लिएर जाऊ घुमा आऊ, केही आपत छ? अनि कन्भर्ट नगर्ने बित्तिकै तास जुवा खेलाएर इलिगल कामले त पैसा बाहिर पठाउनु पाएन नि। नेपालमै राख्दाखेरि एउटा व्यक्ति र अर्को व्यक्तिको एकाउन्ट मात्रै हुन्छ, मैले कति नम्बरमा फोन गरेँ, कतिवटाबाट मिस कल आएको, कुन नम्बरमा मैले गरेँ, कुन नम्बरमा अर्काले गरे उठाएको, receive call, outgoing call, incoming call, miss call छ, आउँछ, सेकेन्ड सहित आउँछ हो। त्यसै गरी रेकर्ड आउने भए पछाडि अब तपाईँको अर्का पैसा चोरेर आफ्नो खाता हाल्छ कसैले? कम्प्लेन गर्ने बित्तिकै खाता बन्द हुन्छ, अब भ्रष्टाचार हुन्छ हो, अब चेक बाउन्स हुन्छ।
हो।
डिजिटल करेन्सीमा कार्ड घोटेर हिँडेको छ, उधारो सामानै किनेको छैन, कार्ड घोट्या बैङ्क आफैले काटिदिन्छ, त्यो चाहिन्छ। तपाईँले मोबाइलमा पैसा राख्नुहोस्, अहिलेको डिजिटल करेन्सीबाट जनतालाई नजान्ने सिकाउन सकिन्छ हो 6 महिना लाएर, तर भ्रष्टाचारले 6 महिना नियन्त्रण गर्न सकिँदैन। 6 महिना नियन्त्रण गर्न सकिन्छ, तर नजान्नेलाई 6 महिना लाग्छ, मोबाइल ब्याङ्किङ सिकाउनलाई 6 महिना लाग्छ?
के को लाग्छ 6 महिना? 6 घन्टा पनि लाग्दैन नि।
लाग्दैन हो। यो सिकाऊ। अब तपाईँलाई एकाउन्टेन्ट चाहिन्छ, आएको पैसा नि देखिन्छ, रिसिप्ट, गएको पैसा नि देखिन्छ, स्टेटमेन्ट उतिखेरै निक्लिन्छ, वर्षभरिको कमाइ हेर्ने, वर्षभरिको खर्च हेर्ने, कटाएर बच्याएर नाफामा नाफाको पैसा ट्याक्स तिर्ने।
तिर्ने।
अब केलाई अडिटर चाहियो? त्यो घुस मिलाइदिने, केलाई चाहियो एकाउन्टेन्ट? हिसाब बिगारिदिने, हिसाब बिगारिदिने चाहियो।
चाहिएन।
अनि केलाई चाहियो त्यहाँ ट्याक्स अफिसमा यति लाइन बसेर कर्मचारी?
एकदमै। बोधराजी सुन्नु न, अब यो चुनावी चटारो बढिराख्दाखेरि जस्तो अब अहिले अब धेरै तपाईँले भने जस्तो घर घरमा घन्टीको कुरा आयो, अहिले पुरै चाहिँ आज रासपाले जुन चाहिँ तपाईँको चाहिँ यो बाचापत्र सार्वजनिक गर्यो, त्यहाँ बालेन र रविजीको जुन किसिमको एउटा केमिस्ट्री देखिराखेको छ नि, त्यो हेर्दै गर्दा चाहिँ पक्कै पनि उनीहरू मिलेर गयो भनेदेखि चाहिँ धेरै कुरा हुने, जनताले पनि विश्वास गर्ने अवस्था चाहिँ बडो देखिराखेको छ। तर यो उहाँहरूको यो सम्बन्ध कति टिकाउ, मान्छेले त यो टिक्दैन पनि भन्न थाले नि त।
यस्तो छ। रासपाले सबैभन्दा पहिलो कुरो चुनाव जितेको दिन अहिले भनौँ भने उठेको जमाईलाई लानुपर्छ, उठेकोलाई लानुपर्छ, खर्च बढी हुन्छ।
रासोपाले चुनाव जित्ने बित्तिकै अधिवेशनतिर नलागेर शपथ खान मात्रै आएर काठमाडौँको एउटा हल बुक गरेर, एउटा पार्टी प्यालेस बुक गरेर 128 दिने ट्रेनिङ दिइहाल्नुपर्छ
रासोपाका सांसदहरूलाई।
सांसदहरूलाई। यो बोल्ने नत्र सांसद को त भन्ने कुरै थाहा छैन, को गीत गाउने हो, कोही ट्याप ट्याप पार्ने हो जितेर आउने, को एमालेबाट आएको हो, को समाजवादीबाट चिरिया हो, को राजावादीबाट आइपुगेको छ, को माइतीघर मण्डलबाट आएको हो, को काङ्ग्रेसले लिएर आएको हो, कसको स्कुलिङ के हो।
किन फेरि?
जब मैले आफूलाई मन लागे बोल्दै हिँडेका छन् होइन, जनताले जे भन्यो त्यही दिने भएको छन्। जसले जे जानेको छ त्यही त हो नि। रासोपाले टिकट दिए, भोट माग्न जानेले कोही खुट्टै ढोछ, कोही डमी छ नमस्कार गरेर भोट माग्छ, कोही भाइरल हुन निम्ति छुट्टै किसिमका छन् होइन। यो जम्मै भएको हुनाले संसदीय प्रक्रिया के हो कसो हो भनेर 28 दिने ट्रेनिङ दिएन भनेदेखि त पार्टी त धुर्न खान भइहाल्छ नि होइन। मात्यो भनेदेखि झन् सिद्धियो। हिजो माओवादी पनि त मातेरै निहिरिया त हो नि, शक्तिमा आएका दिन त्यो शक्तिले काम गरे। एउटा कुरो के अवसर आउँछ भने बालेन र रविलाई यो पटक जनताले बहुमत दिए भने यी व्यक्तिहरूले आफू अजम्बरी हुने भनेर सोचे भने यी मान्छे अजम्बरी हुने अर्को व्यक्तिले पालो पाउँछ, अजम्बरी हुने। जस्तो तपाईँको को को छन् भनेदेखि हिजोको दिन 4 जनाले पाइसकेका थिए, मैले तपाईँहरूलाई पहिला पनि भनेको छु होइन। गिरिजाप्रसाद कोइराला, राजा ज्ञानेन्द्र, धुन्धकारी, अनि त्यस पछाडि गएर खड्गीगिरी।
खोइ त नि देवाजी त छुटाउनु भयो त।
कहाँ त्यो चिरञ्जीवी जन्मिया हो र त्यो तातो भुत्रोसँग आएको नि यी चिरञ्जीवी। यिनीहरूले गिरिजाप्रसाद कोइरालाले आउने बित्तिकै पञ्चायतकालमा भएका राम्रा उपलब्धिहरूलाई संरक्षण गर्दै त्यहाँ भएको व्यथिति अन्त्य गरेर मल्लिका आयोगलाई कारबाही गरेर जनपक्षीय काम सुरु गरे भएदेखि अहिलेसम्म न माओवादी जन्मिन्थ्यो न के हुन्थ्यो। 15-20 वर्ष उनले चलाउँथे, देशको हालत कायापलट हुन्थ्यो। अनि भयो त्यो जम्मै जनताले गिरिजाप्रसादको फोटो जताततै राखेका हुन्थ्यो, नोटा बलीमा हाल्दाखेरि पनि खर्च नगर्न मन लाग्थ्यो। हेर्नुहोस् है, राजाले एकचोटि चान्स पाएको बेला त्यही बेला डाकटुक पारेर अलिअलि उद्योग धन्दाहरू यताउति गरेर चाहिँ गाउँले पैसा जाने त हो नि, ठ्याक्कै सिस्टममा राखिदिए भएदेखि राजा फाल्ने कसैको बाउको तागतै चल्दैन थियो, देश मजाले चलेर जान्थ्यो। स्थिर रूपमा अहिलेसम्म भएको विकासले देशको यो हालत हुँदैन थियो। अनि ती राजा भने पछाडि श्रीपाद महाराज की जय नभनेर के गर्नु पर्थ्यो, पर्नै पर्थ्यो।
भन्नै पर्यो, भन्नै पर्यो।
अब त्यस पछाडि अर्को सब त्राइमाम भएको थिए, राज्य रिफर्म गर्न भ्याउँथ्यो धुन्दै आएका दिन।
प्रचण्ड आएको दिन।
धुन्देलाई कसले विरोध गर्ने त्यो दिन? 64-65 सालको धुन्दे यहाँबाट आज 12 विषय जाने रे भनेर सिन्धुपाल्चोक जाँदैछु भने पछाडि नि काठमाडौँबाट हिँडो रे भने पछाडि पाँच खालको पुलिस सतर्क भएर बस्थ्यो।
ओहो
अवस्था त्यस्तो थियो प्रचण्ड भने पछाडि सबै त्राइमाम थिए, थर्कमान थिए, यसले केही गर्छ भन्ने आसमान थिए, आसमान थिए नि जनता।
हो,
फ्याटै काम गरे भए देशले कायापलट खाइहाल्थ्यो। हामीलाई गिरिजाले बनाए के होइन, प्रचण्डले बनाए के, ओलीले बनाए के, देश बने पछाडि त सुख पाइहाल्यो। जम्मैले नेता हुनुपर्ने होइन क्यारे त। 3 करोडमा एकजनाले पाउने हो प्रधानमन्त्री 5 वर्षमा होइन, पालो पालो गरेर पो बढी भएको त, नत्र अनि दुधी कार्यकाल खाए पनि 5जनाले खाँदाखेरि त मान्छे 50 मान्छे उही चिप्लिङ ट्याङ कतिजनाको त जीवन सिद्धिन्छ हेर्नुहोस् 5जना आउँदाखेरि।
5 वर्ष होइन, यहाँ त पालो पालो भएर
पालो त कसैलाई चाहिने होइन नि भने त्यो मान्छे बन्थ्यो। पछि कम्युनिस्ट एक भयो नि, यसले त्यो कम्युनिस्ट फुट्न नदिकन एक सोरो लाएर स्थायी सरकार 10 वर्ष बनाएको भए त्यो खड्गे गिरीका पाडको ठोकिया भए मुखा यो 5 वर्ष फटाफट काम गर्ने, 5 वर्ष काम गरे पछाडि अर्को चुनाव हामी ग्यारेन्टी जितिहाल्छौँ। काम राम्रो गरे पछाडि जनताले भोट दोहोऱ्याएर दिइहाल्छ। त्यो दोहोऱ्याएर दिए पछाडि त्यही बेला अनि साउ ब्याज उठ्ने गरी खाउँला भने अब बनिया देश बनिसकेको हुन्थ्यो, मेटेर मेटिँदैन थियो, गएको गाई 15 वर्ष चलाइदिन्थ्यो, मोदीको हालत हुन्थ्यो।
दिन्छन् नेपाली जनता।
खड्गे गिरी मरे पनि अब उसको शालिग बनिहाल्थ्यो, अजम्बरी भइहाल्थ्यो होइन, जिउ पो पोलिन्थ्यो त। खड्गप्रसाद गिरी त चोक चोकमा शालिग बनाएर राखे पछाडि त मर्दैन थियो नि त मान्छे, त्यो नि गयो। अब उदयमान दुईजना छन्,
तिनजना।
तिनजना। पहिलो पार्टी भएर गगन थापा आएर गगन थापाले पुरै रिफर्म गरेर काङ्ग्रेसलाई लिएर गएर काङ्ग्रेसले हिजोका गल्तीहरूलाई नदोहोऱ्याइकन त्यो नेतृत्वलाई अगाडि बढाएर लिएर गएर नेपाली काङ्ग्रेसलाई स्थापित गराइदिएर देशमा भएको भ्रष्टाचारको अन्त्य गरेर अगाडि बढ्यो भनेदेखि त्यस पछाडि नोटा फोटो छाप्न मिल्ने खाले गगन थापा हुन्छ, मटन काजीको
मटन काजी के मटन काजी नभन्नु न बाबा।
फोटो। ए उसले आफैले एप खोलिसके, मैले राखिदिए नाम हो, छोडिदिनु न होइन। अनि त्यसपछि गएर अर्को रवि र बालेन, रवि र बालेनले अब यिनीहरूले बहुमत लिएर आए। भ्रष्टाचार गर्ने मध्येका जब 50-60 जना पूर्व भ्रष्टाचारीहरूलाई लिएर आएर खतराकै थुनिदिए भने नि, अनि सबै अरू आत्य देश 5 वर्ष कहाँ पलट गयो भनेदेखि यी अब अहिले उमेर भएका मान्छे उसै त लामो आयो, बाँकी आयो, लामो आयो, त्यसमाथि मर्दैन नि, कसरी मर्छन्? जनताले बिर्सिन्छ राम्रो काम गर्ने मान्छेलाई। मदन भण्डारी अहिलेसम्म सम्झेकै छ त मान्छेले।
छ।
100 रुपियाँ पाउनेले मनमोहन बिर्सिया छैन त अहिले। अब मनमोहनका पाला ऊ पल्ला छेउमा बस्ने ओली आज भत्ता मैले दिया भनेर भोट मागिरहेछ त। अहिले ओली होइन, भोट कसलाई भन्दाखेरि ओलीलाई दिने, हामीलाई 5000 दिन्छ, भात खान पुऱ्याइछ, 4000 दिन्छ, हरेक जनता अहिलेसम्म भन्दैछ
भन्दैछ, भनिरहेछ।
होइन।
एमालेको त त्यही हो नि एउटा ठुलो।
अहिलेसम्म त्यही 100 रुपियाँले 100 रुपियाँ किने भोट अहिलेसम्म मान्छेले 100 रुपियाँ दिए, अहिलेसम्म भोट दिएको त्यही छ भने 20 रुपियाँ गोटा नि परे छैन त अहिलेसम्म। 8 पटक दियो, 8 12 रुपियाँ गोटा पऱ्यो। अहिलेको भोट 8औं होइन एमाले पाउने। 100 रुपियाँ दिए
51 सालमा।
51 सालमा, अब अहिले 7औं भोट आउँदैछ। अझ स्थानीय पालिकाको भने 16औं भोट भयो, 4 रुपियाँ गोटा, एउटा भोटको जम्मा 4 रुपियाँ पऱ्यो एमालेलाई। 100 रुपियाँबाट सुरु गरे होइन, कसले दियो अर्काले दियो भन्नु भएन, खाएको खाइ छैन, त्यो खान्छ भने देश बनायो भने अरू कहिले मर्नु हो नि ती
अजम्बरी नै भए।
अजम्बरी भएन नि।
भनेपछि यो चुनाव पछाडि अर्थात् आउने दिनमा गगन थापा, बालेन्द्र, रविलाई चाहिँ एउटा
अपर्च्युनिटी आएको छ अहिले। अहिले देखा परेको सतहमा निक्लेका रवि बालेनहरूले भ्रष्टाचारहरूलाई कारवाही गरेर तपाईँको सुशासनको व्यवस्थित हुने गरी सिस्टम एप्रोचमा राज्यलाई लिएर गयो भने सिस्टम एप्रोचमा लान त गाह्रो छैन, होइन? थाहा भइसक्यो नि त। अब
सुन्नु न, अब भोलि उहाँहरूले कारबाही नै रवि र बालेन आएर कारबाही नै गर्नुपर्ने कसलाई भन्दाखेरि एमालेलाई, काङ्ग्रेसलाई, माओवादीका मान्छेलाई। यिनीहरूले त सडक त अनि फेरि जाम गर्छन् नि बाबा, रेलिङ भाँच्छन्, के के हुन्छ हुन्छ यहाँ त पुरै ठप्प भन्ने भाषा छ नि त ओलीजीको, पुरै ठप्प, देश ठप्प।
नेपाली जनताले सुन्नुहोस्, कसले
ओलीजीको भाषा सुन्नु भएको छैन, देशै ठप्प भन्ने छ नि त उहाँको त।
ओलीलाई समातेर लिएर गएका दिन, ओलीलाई समातेर लिएर गएका दिन एमालेहरूले बाटो बन्द गर्ने हो। आज समातेर ल्यायो भने हेर्नुहोस् है, पहिला आठाने पौडेल समात,
कुन आठानी? ए उहाँ पौडेलजी।
ऊ त्यो बुटोलको होइन, त्यो मालपानीको पार्टनर होइन, अनि त्यसपछि गएर पानीट्याङ्कीको कुरो सोध, ओम्नीलाई हेर, हेप्नेलाई हेर, ठोक्नेलाई हेर, हेर्नुहोस् है, छानबिन गरेर लिएर आउँदा यो गर्न थालिसके पछाडि आकर्षित हुने बित्तिकै बोकेर लिएर आउनु, एकजना जनताले पनि त्यसलाई हेर्दै हेर्दै भनिहाल्छ नि। अहिले झापाका एमाले भोट दिन्न भने पछाडि अनि गिचिक्क परेर बसी होइन, छोड्दैन जनताले। अहिले त अर्काले प्रतिशोधका सहित ओलीलाई प्रतिशोध सहित ओली जेलमा हालिदिए पछाडि, जस्तो ओलीले रवि काङ्ग्रेस एमाले रविलाई जेलमा हालिदिएर रवि सिध्याइदिए पछाडि यो रसोपा हो, यो रासोपा होइन रसोपा हो, रविको स्वतन्त्र पार्टी होइन।
ए रसोपा। ए
अब रवि नै सिध्याइदिए पछाडि यो के को स्वतन्त्र नि, जम्मै फर्केर आउँछन् भनेर रवि सिध्याउन निम्ति यिनीहरूले रविमाथि अत्याचार गरे, जनताले हिसाब गरेर राख्यो। भोलि बिहान ओलीमाथि अत्याचार गर्यो भने जनताले ओलीलाई साथ दिन्छ। ओली भ्रष्टाचारी भन्ने थाहा पायो भने नि हे कसले दिनु साथ? अहिले जेन्जीका भाइ बहिनी मार्दाखेरिको नैतिक जिम्मेवारी शुद्ध लिएन भने हुनाले झापाका जनताले यस्तालाई के भोट दिनु भन्ने जनता देखेर तपाईँ हामी यहाँ बसेर भोट हाल्ने मान्छे होइन उसलाई, र पनि हामीले यहाँबाट गफ गर्न पाएका छौँ कि ओली हार्छ भनेर। अब यसको परिणाम के छ? ओली झापामा बालेनको क्षेत्र कुरेर बसेको छ, बालेनको क्षेत्र होइन कुरेर बसिया छ अहिले, बालेनको भयो नि त होइन, बालेनको क्षेत्र कुरेर बसिया छ अहिले, ढुकुवा ढुकेर बसिया छ ओली।
कहाँ बालेनको क्षेत्र, ओलीको क्षेत्र नि 48 सालदेखिको
आज ढुकुवा भएर बस्नु पऱ्यो कि परेन हो क्षेत्रमा होइन?
पर्यो, त्यो त परिस्थिति फेरि हो।
सुन्नुहोस् न, अहिले नेकपा एमालेको अध्यक्ष अरू पार्टी जम्मै त्यत्रो भिड देखाएर जुलुस निकाल्छन् हेर्नुहोस्। गगन थापा जनकपुरमा होइन, जनकपुरमा पाइल टेक्ने ठाउँ राख्दैन, जनकपुरमा रासोपा पाइल टेक्ने ठाउँ राख्दैन, घगडान्छ।
जितेगा जितेगा भाइ जितेगा, गाछी चिन्ह जितेगा भन्छ उतापट्टि, उता काभ्रेतिर भन्छ, माने पेमे जप्लासी दोङ्री चिन्हरी छाप्ल्यासी भन्छ काङ्ग्रेस।
के भने त्यो चाहिँ?
होइन, भगवानको नाम जोड्ने, माने पेमे जप्लासी, मानेर पेमे जप, दोङ्री चिन्हरी छाप्ल्यासी भने पछाडि रुख चिन्हमा छाप लगाइदियो भनेर भन्न थाले त्यहाँ। अब उतापट्टि छ, अब के छ, हामी भन्छौँ होइन, ठोक बाई ठोक घन्टीमा भोट भनेर हामी यहाँबाट भनिदिएका छौँ, उतातिर गएर चुपचाप घन्टीमा छाप भनेर हिँडेका छन्। ओली के भन्ने, हुँदैन है चुनाव गर्नु हुँदैन भन्छ। एमालेको नारा के, चुनाव गर्नु हुँदैन।
होइन, मैदानमा त छन् नि, बहुमत ल्याउने भनेर लागिसक्यो। अब
मैदानमा त छन्, मैदानमा छन्, दान जति अन्त मै जति आफूसँग मैदान, मै यही दान उता,
मतदान चाहिँ उता
मै दान। अनि
होइन। एकदमै सुन्नु न, अब चुनाव त नजिकै सक्यो नि त होइन, अब त 2 हप्ताको कुरो न हो, मुलुकै पुरै चाहिँ चुनावमा लागिसकेका छन्। त्यो हिसाबले गर्दाखेरि तपाईँले भने जस्तो साँच्ची एमालेको यो समस्यै हो त अहिले भने।
अहिले गम्भीर सङ्कटमा कोही छ भनेदेखि त्यो काम
अनि प्रचण्डको त अब कुरै गर्नु भएन तपाईँ।
त्यो त तपाईँ लोपोन्मुख पार्टीको किन छलफल गरिरहनु पर्यो? त्यो चैतसम्मलाई त हो नि, यो साल सँगसँगै गइहाल्यो नि, सिद्धिहाल्छ नि त्यो। जब बयास सिद्धिन्छ तब सिद्धिन्छ हो लोपोन्मुख पार्टी।
होइन भने प्रचण्ड भइन्जेलसम्म तानेर घिसारेर जता पनि उनीहरू शक्तिमा पुग्छन् भन्ने छ नि त यहाँ त।
ए बाबा 72 र 32 33 र 28 आउनेवाला थियो नि। अहिले पाटोको आजको डेट कस्तो भइसकेको छ थाहा छ?
थाहा छैन।
अस्तिसम्म मैले 55 55 5 भाग लाउँ, 70 कटेर कसैको नि आउँदैन भनेको थिएँ। हिजो र आजमा के भएको छ थाहा छ तपाईँलाई?
थाहा छैन नि।
हेर्नुहोस् है, अब आज 8-9 गते भयो, ठ्याक्कै एक्चुअल आन्सर चाहिँ हामी 15 गते भए पछाडि चाहिँ मोटामोटी कम्तीमा फलानु ठाउँ फलानु फलानु भनेर यति यति भनेर भन्नलाई अलिकति नियर अबाउट भन्न सक्छौँ। हेर्नुहोस् है, त्यसमा नि परिमार्जन हुन्छ, भोट हालेर गन्दाखेरिको होइन त्यो परिवर्तन हुनसक्छ। त्यो अलिकति मोटामोटी त्यहाँसम्म मिलाउन सकिन्छ, आजसम्म मिलाउन सकिने होइन। तर आजको दिनमा के छ थाहा छ तपाईँलाई? उपेन्द्र यादव क्षेत्रमा सीमित, सीके राउत क्षेत्रमा सीमित,
क्षेत्र भनेको त्यही क्षेत्र?
आफ्नो क्षेत्रमा मात्रै, ओली जस्तै अन्त छैन बरिलाई,
ए के हो यस्तो?
छैन बरिलाई होइन। खोइ मुभमेन्ट तपाईँले देख्नु भएको छ मुभमेन्ट?
छैन, अब होला नि त।
अनि लोसपा खोइ
लोसपा उपेन्द्र एउटै भइसक्यो अब।
अब जम्मै एकै ठाउँ बसेर गएको होइन, अनि एकै ठाउँ बसेर कसको आरमा बसिन्छन् रे बैठक? अहिले मेटाले खोजेर भेटाउँछ? भेट्दैन। अब माटोमा धुलो उडेर हैरान छ, आयो आयो भनेर आश गरेको थियो। समानुपातिक भोट त आउला जस्तो छ, अझै पनि जित्ने चाहिँ कसले भनेर सोध्नुपर्छ। अब चिम छ करेन्ट छैन, कुलमानको पार्टीमा करेन्ट छैन, बल्ब छ करेन्ट छैन, साँझ पऱ्यो दिउँसो भएको भए पनि नबाले पनि बत्तिया भएकै छ भन्न पाइन्थ्यो नि त, उज्यालै हुन्थ्यो नि त।
उज्यालै हुन्थ्यो।
भने पछाडि अब कुलमानको साँझ पऱ्यो चिम छ करेन्ट छैन। अहिले चिममा करेन्ट देख्नु भएको छ तपाईँले? त्यहाँ छैन। अब एमालेको हालत यस्तो सुक्खा टाट छ, चुनाव कसो अब? समाजवादीलाई हेरौँ भनेदेखि होइन भोट नभएको ठाउँ छैन, जित्ने ठाउँ होइन। 3जना 4जना पर्सनल्ली चुनाव जित्दैछन्, 2जना मान्छे जित्नलाई भौधौ छ। समानुपातिक र पहिलाको भोट छुट्टा छुट्टै पऱ्यो भने एमाले अब समानुपातिक जम्मै छुट्टा छुट्टै उठ्दाखेरि सबैभन्दा बढी सिट लिएर आउने पार्टी भने एमाले हो होइन। एमाले अहिले तपाईँको अब झापा क्षेत्र नम्बर 5बाट नै केन्द्रीय राजधानी बनाएर उही बसिया छ। एमालेको केन्द्रीय राजधानी अहिले राजधानी जोगाउ अभियानमा छ ऊ आफै। अब त्यसको सिट कति आउने, अब बाँकी कहाँ जान्छ त? अब कहाँ रे अब सभा राजसभालाई बाँड्नु पऱ्यो होइन। पछाडि अब 50 देखि 70 को रेन्जमा काङ्ग्रेस, 70 देखि 90 को रेन्जमा रासपा पुगिसक्यो आजको डेटमा। नयाँ वेब लिएर आयो भने यिनीहरूलाई अब 90 पछि ब्लड प्रेसर बढ्न कति बेर लाग्छ, बिपी बढ्नलाई होइन? त्यो बढ्यो भनेदेखि 140 पुग्न बेर लाग्दैन।
होइन, यो के सुन्नु न, यो भएको चाहिँ के हो? जस्तो तपाईँले भने जस्तो घर घरमा घन्टी, जताततै घन्टीको लहर, घन्टीलाई अब यो विदेशी परिचालित बनाएका छन् ओलीले आज मात्रै भन्दाखेरि चाहिँ राज्य विरुद्ध षड्यन्त्र गर्नेहरूले नै नयाँ शक्ति बनाएर आए पनि भने होइन, यस्तो गाली गर्या गरेछन्, अनेक बनाएको बनाएछन्। बालेनको त्यो नागरिकता भन्छन्, कहिले रविको भन्छन्, फेरि रासपामा बढेको बढेको, यो भएको चाहिँ के हो?
हो, जतिन्जेल गाली गर्यो त्यतिन्जेल बढ्छ, त्यतिन्जेल बढ्छ।
गाली त अरूलाई प्रचण्डजीहरूलाई पनि गर्छ नि मान्छेले।
सुन्नु न, सुन्नुहोस्, तपाईँले फोहोर बालेर डढाउने ठाउँ हुन्छ नि त, प्लास्टिक झोलाहरू जलाउने गर्ने, कासा जलाउने, घरमा छुट्टै एक ठाउँमा पोल्ने ठाउँ ड्रम छुट्याएर राखेको हुन्छ नि। जति फोहोर हालै हालै गर्नु भने त्यति धुवा आएको आइहाल्छ त। अब ओलीको काम प्लास्टिक हाल्ने, फोहोर हाल्ने काम मात्रै गर्ने, अनि बढ्दैन, धुवा बढ्दैन, पोल्युसन बढ्दैन। प्लास्टिक हाल्नु छोडिदिनुहोस् न। हेर्नुहोस् है, एउटा अर्को, अब यी विदेशी परिचालित हुन् भने उनीहरू चाहिँ पहिला स्वचालित एक, दोस्रो अब यो देशमा परिचालितहरूले झर्लापै सिध्याउँछन् भने यिनले भनेको कुरो पत्याउनु पर्ने हामीले, शेरचन्द ओलीले भने पत्याउनु पर्ने हामीले,
त्यसै भन्छन् त गुरु
तिनीहरूले भने भएर पत्याउनु पर्ने, यिनीहरूले कसलाई चाहिँ बाँकी राखेका हुन् र? यो भारुराम हाम्रो काटेकामीलाई भन्थे,
डाक्टर बाबुराम भट्टराई,
भारुराम होइन उसको नाम, भारतीय एजेन्ट भनेर भने हो कि होइन, नाम राखे हो कि होइन, हो कि होइन भन्नुहोस् न।
खोइ थाहा छैन है हो
अनि यो के नोइडाको कम्फर्टेबललाई के भन्छ हामी, धुन्धकारी,
प्रचण्डजी।
भारतबाट चल्यो भने होइन, हो कि होइन? अनि नेपाली काङ्ग्रेसलाई पहिल्यै आरोप लगाएको होइन, भारतीय विस्तारवाद मुर्दाबाद भने होइन, यो भारतको काङ्ग्रेस आएको चेलो भनेर भने हो कि होइन, काङ्ग्रेसलाई भने हो कि होइन?
हो
अनि कृष्णबहादुर महराले चाइनाबाट 50 करोड हालिदिने हो भनेदेखि सरकारले हालिदिन्छु भने होइन, भने होइन हङकङवालाले।
हो हो।
अनि यी चाहिँ के स्वदेशी रे, ती चाहिँ चाइनाबाट लिएर आएको 50 करोड चाहिँ स्वदेशी।
होइन, ओलीले आफूलाई चाहिँ दाबी गरे।
अनि खड्ग प्रसाद ओलीको राति होइन, सामन्त गोयल मध्यरातमा परराष्ट्रको प्रतिनिधि नराखिकन भेट्ने को? अनि मेरो देशको परराष्ट्र मन्त्रीलाई 264 घन्टासम्म मोदीको गेटको बाहिरपट्टि ढोका टुलमा टुलु टुलु बसेर हेर्न लागेको कसले? कसले? अस्ति आरजु राणा 11 दिनपछि होइन, घन्टाले हिसाब गर्नुहोस्, 264 घन्टा कसले राखेको त्यो? त्यो चाहिँ स्वदेशी वातावरण।
ओलीजी नै थिए नि प्रधानमन्त्री।
ओलीलाई निम्तो चाहियो भनेर निम्तो माग्न गए, ओलीलाई भारत भ्रमणमा निम्तो चाहियो बोलाइदिनुहोस् न हजुर भनेर निम्तो पठाइदिए भनेर निम्तो माग्नलाई पठाएको, 11 दिन बस्दाखेरि नि निम्तो नदिए पछाडि खाली हात फर्केर आएको शरणार्थी राणा। 11 दिनसम्म राज्यको परराष्ट्र मन्त्री एउटा देशमा प्रधानमन्त्रीको भ्रमणको लागि माग्नु, त्योभन्दा लज्जास्पद र त्योभन्दा घृणित, त्योभन्दा राष्ट्रको बेइज्जत अरू के हुन्छ? अर्को यहाँबाट गए दुईजना केटाहरूले लजिङ फुडिङ र 15 लाख कमाइ पनि दिन्छु भनेर होइन, अब किम्तीको मान्छे भ्यालुएबल सेलिब्रेटी किने, किनेर लिएर गएर यहाँबाट सिङ्गापुरबाट गएर उहाँ कहाँ जापान पुगे। जापानको एयरपोर्टबाट रोनाल्डोले फुटबल हाने चाहिँ गएर बुङ्ग फुटबल हानिदिएर अनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आएर खचरक्क खसे पछाडि अब त्यो पैसा दिने केटाहरू जेलमा, जापानिज अधिकारी तलब खाने, तलब खाने, त्यो चाहिँ के जनताले हिसाब गर्दैन रे त्यसको? अहिले पनि तलब खाइरहेको छ त कोशी प्रदेशबाट।
माननीय हुने हो नि त।
घुस खाने मान्छेलाई तलब दिने, पहिला भनेको थिएँ कि मैले सुरुमा बोल्दाखेरि, जसले तलब खान्छ उसैले घुस खान्छ, जसले तलब खान्छ उसैले घुस खान्छ। घुस खाने मान्छे तलब खाने हो नि त, होइन? है, सबै त पर्दैनन्, तर घुस सबै नपरे पनि घुस खाने त जम्मै कर्मचारी हो नि त, जम्मै कर्मचारीले पो घुस खाँदैन त, जसको सिग्नेचर बिक्छ त्यसले खाने न हो।
हो,
जसले तलब खान्छ त्यसैले घुस खान्छ, जसले घुस खान पाउने नि त्यसैले पेन्सन पनि खान पाउने। देशमा घुस खानेले पेन्सन खाने त हो नि,
जनताले पाउँदैनन् होइन।
पाउँदैन। अब त्यो घुस खाने मरिहाल्यो भने पेन्सन खानुभन्दा अगाडि मऱ्यो भने उसको श्रीमतीलाई हाफ पेन्सन दिने, उसको श्रीमतीले पाउने। अनि कर तिर्ने जनताले चाहिँ थर्कमान भएर बस्नुपर्ने। देश त यो हो नि त हाम्रो। अस्ति भन्दै थियो नि नबिलले को सिओले, मैले तिरेको ट्याक्सले नेपाल सरकारका 8 जना सचिवलाई तलब खान पुग्छ, तर उनीहरू जाँदा भिआइपी, म एयरपोर्टमा जाँदाखेरि सर्वसाधारण जनताको सर पनि अलिकता पनि सुविधा छैन। अब पर्सि म रिटायर हुँदैछु, म रिटायर भएर बाहिर निस्के पछाडि सरकारले मैले त्यत्रो कर तिर्दाखेरि मलाई एउटा सिटामोल पनि दिँदैन भने पछाडि मलाई राष्ट्रको माया कसरी लाग्छ? उनले उठाएको जायज होइन प्रश्न, होइन?
एकदम जायज हो।
अनि यहाँ तलब खाने कसले मैले नि ट्याक्स तिर्छु भन्छ सरकारी कर्मचारी, तलबमा ट्याक्स सहित हालिदिएर कि तिर्या त हो नि। भ्रमण भत्ता लिएर गएर लिएर जाने, अनि भ्रमण भत्ता बहालीमा हाल्दाखेरि 1 लाख भ्रमण भत्ता लिँदाखेरि 15,000 टिडिएस काट्ने, भत्तै 15,000 आएको ठाउँमा घुम्न नि पाएको छ, राज्यको पैसा नि खर्च गरेको छ, बहालीमा हाल्न 85,000 आयो। भत्ता 1500 भनेको ठाउँमा 700 भने भए 700ले चुप लाग्नुपर्छ नि, पर्दैन
हो, परो।
भने पछाडि अब भत्ता नि खाएको छ, भत्ता खाँदाखेरि मैले 15,000 ट्याक्स तिरेँ भन्छ, 85,000 मैले लुडेँ भन्दैन ऊ।
एकदमै।
तेरो गाउँको बाटो मैले पिच गरेँ भन्छ, तेरो गाउँको बाटो पिच गर्दा मैले 2 करोड रुपियाँ कमाएँ, मलाई बडा रमाइलो लाग्यो यो काम गर्दाखेरि, सजिलो नि हुने रहेछ, कमाइ पनि राम्रो हुने रहेछ, आगो अर्को बाटो नि पिच गर्छु 2 लाख कमाउन, म फेरि 2 करोड कमाउने रहर छ मलाई, ल मलाई भोट ल्यायो भने हुन्छ नि त।
एकदमै।
घुस खाने तेरो बाटो पिच गरी मलाई भोटले भन्दै जाने। ल ल ल।
हुन्छ सर, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ हजुर।
हस् त, नमस्कार।